मर्निङ गाइज है, hope you guys are fine there है। म पनि यहाँनिर सन्चै हो भन्दै है। आज चाहिँ स्लो स्लो भनौँ न, स्लो घुम्न जानु लागेको है। म चाहिँ यहाँनिर भएको एउटा जस फेमस ठाउँमै घुम्न जानु लागेको छु है। जस बवाल रमाइलो छ है। त्यो ठाउँ चाहिँ आरासियामा भन्ने ठाउँ हो होइन, ठाउँको नाम। अनि ब्याम्बो फरेस्ट पनि छ क्या, ब्याम्बोहरूको रुखहरू होइन, बबाल छ, जे होस् भ्यूहरू बबाल देख्छ होइन। अनि त्यहाँ जानु पऱ्यो आज शनिबारको दिन है। अहिले चाहिँ बिहानको त्यस्तै बजिरहेको छ, 11 बज्न आँट्यो भनौँ न। अनि अब चट्ट गएर होइन, त्यहाँ गएर नेचरको मजाको फिल लिएर माइन्डलाई पिस गरेर आउनुपर्ने होइन। अनि त्यो अरू त्यस्तो खासै त केही छैन, जे होस् यहाँ आइसकेपछि होइन यो चाहिँ घुम्नै पर्ने ठाउँ हो होइन। त्यही भएर हजुरहरू पनि एकचोटि गइहेर्नु होला होइन। म त पहिला पनि गएको थिएँ, अनि पहिला चाहिँ त्यस्तो भिडियो गरेर खासै गरेन होइन। अहिले चाहिँ भिडियो पनि गरौँ न भनेर गर्न आँटेँ होइन। खासमा त्यस्तो विशेष त केही होइन कि घरमा बस्दा बस्दा अलिकति झ्याउ भइसक्यो क्या। अनि त्यही भएर यसो बाहिर गएर हल्का भए पनि माइन्ड फ्रेस गरेर आउँ नि त भनेर त्यो सोचेर जानु लागेको। अब अहिले चाहिँ म मेरो घरदेखि नै भ्लग स्टार्ट गरेँ भनौँ न आज। अनि अब उहाँ गइसकेपछि के के हुन्छ म देखाउँछु होइन। अहिलेलाई भने म मेरो घरदेखि निस्किन्छु। म चाहिँ मेरो घरदेखि त्यति टाढा चाहिँ होइन है, आरासियामा भन्ने ठाउँमा जानु लागेको, ब्याम्बो फरेस्ट है। त्यहाँनिर चाहिँ बबाल चाहिँ सिनहरू भ्यूहरू बबाल छ होइन। अलिकति आज शनिबारको दिन है, धेरै दिन भयो बाहिर ननिस्केको पनि, अनि यसो घरमा बस्दा बस्दा अलिकति झ्याउ लागे जस्तो पनि भयो क्या। अनि बाहिर गएर रिफ्रेस भएर आउँ भनेर जानु लागेको होइन। जाँदैछु, बाटोमा छु है। तर जे होस् घुम्नको लागि चाहिँ बबाल ठाउँ छ। पहिला पनि गएको है, अनि अहिले पनि जानु लागेको है। झोलामा चाहिँ चट्ट अब अहिले 1 घन्टापछि पानी पर्छ भनेको छ होइन। छाता राखेको छु अनि एउटा पानीको बोतल राखेको छु होइन। अनि त्यही हो, अनि अब जानु लागेको, जाँदैछु। हजुरहरूलाई म देखाइहाल्छु नि, अनि सबै सँगै घुम्नुपर्ने हुन्छ। गाइज है, जाँदा जाँदा बाटोमा भेटेको है, कसको घर हो चाहिँ थाहा छैन है, तर फुलहरू चाहिँ बबाल छ क्या, छैन त? कस्तो मिठो क्या, सेम फुल छ होइन। यो चाहिँ रेडमा छ, यो चाहिँ व्हाइटमा छ क्या। अनि उ त्यहाँनिर फेरि अर्को मिक्समा पनि छ क्या। Wow wow. यस गाइस, ट्रेनबाट झरेँ होइन। अब चाहिँ त्यस्तै 10 मिनट जस्तै हिँड्नु पर्दो रहेछ होइन। जाँदैछु है, मान्छेहरू पनि गइरहन् है। अनि जे होस् यहाँ चाहिँ यो आरासियामा भनेको चाहिँ होइन, यो जङ्गलहरूको पहाड जस्तोको फेदी जस्तो टाइपको रहेछ क्या है। लास्ट लास्ट रहेछ है। अरू म देखाइहाल्छु नि हजुरहरूलाई। ल आरासियामाको बजार हेरौँ न। गाइज, यस आरासियामा हिँड्दै है, हल्का हल्का पानी परिरहेछ है। मैले अघि भनिसकेको थिएँ र आज पानी पर्छ 1 घन्टापछि भनेर है। अहिले चाहिँ पानी पऱ्यो, पानी पर्यो। पानी परेर के गर्नु, पानी परेर के गर्नु, छाता छैन आफूसँग, छाता हुनेसँग नाता छैन। यो मान्छेहरूलाई होइन उकालोमा धरी तानेर लैजान्छ कि, यससँग पावर कति होला के, कति बलियो हुन्छ होला कि यिनीहरू। म अचम्म पर्छु, कति पावर होला कि यिनीहरू त, पावर त खत्रै होला नि, नभए भने कहाँ सक्छ त यो। अहिले पनि यहाँनिर सम्म त उकालोमा पनि लिनुपर्छ, यो आफूले तानेर गुडाउने, यसमा कुनै फोर्स युज हुने, आफ्नो फोर्स युज हुने हो क्या। मान्छेहरू सबै कोही जाँदैछ कोही फर्किँदै, हल्का पानी परेर ल्याङ पो भयो त। यस गाइज, यहाँसम्म त आयो है। अब यहाँदेखि कता जाने भन्ने कुरा चाहिँ फेरि बुझ्नै पर्ने हुन्छ है। ओ wow, nice nice flower, nice, बबाल छैन त, राम्रो हो फुलहरू। यस, अब जाने चाहिँ कता भन्ने कुरा हुन्छ है। वाउ, बबाल रहेछ त ठाउँ त है। मान्छेहरू त मिठो चहलपहल हुँदो रहेछ त। यस गाइज है, डेस्टिनेसन आइपुग्यो भनौँ न। रमाइलो छ है, एकदम पिस छ क्या, बबाल छ। यो चाहिँ है, अहिले चाहिँ म चाहिँ है, म भएको ठाउँको होइन, फेदी फेदीमा आएँ भनौँ न। यो चाहिँ जियोस पाहाडको लास्ट फेदी भन्ने यही हो क्या, फेदी हो क्या। यो वरिपरि यो देख्न सक्छ नि, यो वरिपरि डाँडा छ नि, यो चाहिँ लास्ट फेदी हो होइन। अनि यता के भन्छ लगायत यता पनि त्यस्तै छ क्या, सर यो जङ्गल छ नि त माथि। यो जे भए पनि यो भनेको लास्ट हो क्या।
ठाउँ चाहिँ सानो एरियामा भए पनि होइन, ठाउँ चाहिँ राम्रो रहेछ क्या। टुरिस्टहरू पनि आएको छ है, बवाल रमाइलो छ। अझै ब्याम्बोतिर जानु नै बाँकी छ है। त्यतातिरको भ्युज पनि म देखाउने छु है। खोला बगिरहेछ है, तर यो खोलामा स्विमिङ गर्न पनि पाउँछ भनेर भन्थ्यो है, तर मलाई चाहिँ राम्ररी थाहा छैन के कता पाउँछ भनेर। अनि त्यो हो, कति ठुलो क्या एरिया, खोलाको एरिया। अहिले पो पानी नआउने टाइम छ र त्यस्तो ठुलो आएको छैन। पानी आउने टाइममा त खोला ठुलो आउँछ होला क्या, त्यही भएर यसरी बनाएको हो कि सायद। कस्तो बवाल देखिरह है। योहरू चाहिँ है मूर्ति जस्तो टाइपको छ, मूर्ति नै होला अब यहाँको के होला नि त, पहिलाको पुरानो संस्कृति जस्तो टाइपको। अब त्यो चाहिँ थाहा भएन है, के हो भनेर चाहिँ थाहा भएन। कति धेरै आम्बो के हो यस्तो यहाँ? कस्तो खतरा बनाएको क्या, आम्बो आम्बो आम्बो।
होइन नि, त्यो bamboo forest. त्यो कहाँ ब्याम्बो फरेस्ट हो खै?
I don't know what is this. Wow.
होइन कि ब्याम्बो फरेस्ट?
10 रुपियाँ है जापानको गाइज। यस गाइज है, यहाँदेखि ब्याम्बो फरेस्ट स्टार्ट भयो भनौँ न। ब्याम्बो है यहाँदेखि स्टार्ट भएको होइन। अब म हजुरहरूलाई पुरै देखाइहाल्छु नि डिटेल्समा। वाउ, कस्तो स्ट्रेट हो क्या है। यहाँनिर चाहिँ के छ फेरि भन्ने कुरा हो क्या। यसरी गई हेर्न मिल्छ कि मिल्ने भए गइदिउँ न त। के हो हेरी आउनु त, फोटो खिच्न नमिल्ने त होइन होला पक्का नि है।
हामी यहाँ केही लेखेर टाँसौँ न।
आफ्नो उयस माग्ने रहेछ क्या त्यहाँदेखि सायद है, इन my guess. Guys है, बबाल छ, बाँस बाँसहरू छ सबै है। मेरो लागि त त्यस्तो अनौठो कुरा होइन है, किनभने म त नेपालमा पनि देखिआएको कुरा हो होइन। यहाँको मान्छेहरू चाहिँ यत्तिकै कुरामा पनि रमाइरा हुन्छन्।
तर यस्तो बाँसहरू देखेको छैन।
त्यो हो। अब चाहिँ निस्किनु पर्ला जस्तो सोचिरहेको हो होइन। अब यता अगाडिदेखि गएर निस्किनु पर्ला जस्तो सोचिरहेको छु। त्यो हो।
छैन कि ठाउँ, जाऊँ यहीँबाट।
खासै त्यस्तो केही खास लागेन हौ मलाई।
जाउँ जाउँ।
यस गाइज है, this one is next day भनौँ न। हिजोको ब्लगहरू त्यस्तो त्यस्तै भयो, गयो आयो रमाइलो गऱ्यो है। अनि आएर मलाई काममा जानुपर्ने थियो, अनि म आएर इन्डिङ गर्न चाहिँ त्यस्तै हतार हतारमा आउनु पऱ्यो क्या। अनि हतार पनि भइसकेको थियो, त्यो भएर इन्डिङ गर्न पाएन है। अब यहाँनिरको ब्लग यहीँसम्म इन्डिङ गरौँ भनौँ न। यदि यहाँसम्म को कोले हेर्नु भएको है, हेर्नुभएकोहरूले के भन्छ, बेल आइकन थिच्नु नभुल्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, माया नदेखाउनु होला है। बिस्तारै ब्लगहरू आउनेछ, अरू बनाएको थियो। जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बस्नुहोस्, चिल भएर बस्नुहोस्, रमाइलो बस्नुहोस्, खुसी भएर बस्नुहोस्। अब अर्को ब्लगमा भेटौँला, टिल then bye bye.